दर्शकवृन्द, यतिखेर गोङगबु चोकबाट चाहिँ म प्रत्यक्ष प्रसारण गर्दैछु है त। आजको आन्दोलन गोङगबु चोकबाट जम्मा हुँदैछ र अगाडि बढ्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर यो गोङगबु चोकको दृश्य हो। तपाईँहरूलाई म देखाउन गइराखेको छु। हेर्नुहोस् तपाईँहरू। सम्पूर्ण सटरहरू बन्द भएको छ र देख्न सक्नुहुन्छ। यतिखेर यो गोङगबु चोकको एरिया हो। यो एरिया यतिखेर बन्द रहेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। म यतिखेर ठ्याक्कै गोङगबु चोकको दृश्य देखाउन गइरहेको छु। दर्शकवृन्द, यो काठमाडौँको गोङगबु चोकमा जम्मा भएको छ। आज जेनजी ग्रुपको जुन प्रदर्शन भएको छ, आज म तपाईँहरूलाई देखाउन गइराखेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर। दर्शकहरू, यतिखेर देख्नुहुन्छ तपाईँहरू, यो गोङगबु चोकमा रहेको छ। यो चोकमा यहाँबाट आज प्रदर्शनकारीहरू आइसकेको छ। यो छ दर्शकवृन्द, काठमाडौँ गोङगबु चोकको दृश्य देखाइराखेको छु म यतिखेर। प्रदर्शनकारीहरू जम्मा भइराखेको छ। यो ठ्याक्कै काठमाडौँको गोङगबु चोक हो है दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। यता गणेशस्थानतिर जाने भयो, सम्पूर्ण सटरहरू बन्द रहेको छ। यतिखेर प्रदर्शनकारीहरू गोङगबु चोकदेखि सामाखुसी चोकतिर बढ्दै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। प्रदर्शनकारीहरूले यतिखेर टायर पनि बाल्न खोजिराखेको छ। ओके, ठुल्दाई पनि आउनुभएको छ। ल ठिक छ दर्शकवृन्द, अब यतिखेर भने प्रदर्शनकारी गोङगबु चोकदेखि सामाखुसी चोकतिर अगाडि बढ्दैछ। अब यो हो गोङगबु चोकको प्रहरी पिटनिरै चाहिँ टायर बाल्ने काम भइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर प्रदर्शनकारीले टायर बालिसकेको छ।
सामाकोशीतर्फ लागिरहनु भएको छ अहिले।
के पड्क्यो यता फेरि बम लिएर आएको छ क्या? दर्शकवृन्द, प्रदर्शनकारीले यतिखेर गोङगबु चोकको प्रहरी पोस्टनिर नै टायर बाल्ने काम गरिराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हात्ती त गयो हौ त।
आज पूर्ण रूपमा बन्दै रह्यो, गाडीहरू चलिराखेको छैन, फाटाफुट्ट बाइकहरू र एम्बुलेन्स बाइकहरू केही पनि गुडिराखेको छैन।
ऊ राजन दाइ नै हुनुहुँदो रहेछ। अघि भर्खर राजन दाइ देखाएको थियो, ऊ राजन।
सडकहरू सम्पूर्ण सुनसान रहेको छ।
एम्बुलेन्स आएको छैन हौ,
एम्बुलेन्स यहाँबाट गइसक्यो।
आज आएको छैन त कसरी।
प्रदर्शनकारीहरू यतिखेर सामाखुसी चोकतिर बढ्दैछ। यो रह्यो गोङगबु चोकको प्रहरी पोस्ट रहेको छ। प्रदर्शनकारीहरूले जुन टायर बालिसकेको छ यतिखेर।
धुवा हेर्नु न धुवा।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर गोङगबु चोकको प्रहरी पोस्टनिर चाहिँ टायर बाल्ने कार्यक्रम भइराखिएको छ। प्रदर्शनकारी यतिखेर गोङगबु चोकदेखि उता सामाखुसी चोकतिर अगाडि बढिराखेको छ भने अहिले गोङगबु चोकमा चाहिँ फाटाफुट्ट देखिन्छ।
अब जाँदा हुन्छ।
यतातिर प्रेसका साथीहरू पनि आउनुभएको छ। दर्शकवृन्द, यो दृश्य मैले यतिखेर काठमाडौँको गोङगबु चोकबाट प्रत्यक्ष देखाइराखेको छु। तपाईँ जहाँ जहाँबाट हेर्नुहुन्छ।
टायर सायर बालेको छ, भर्खरै सुरु भयो। यो चोक चोकमा हुन्छ अब। त्यही छ, त्यही छ। ल ल, कता घर? ल, म पनि लाग्छु एकछिन ल। हो। के अरे? कता जानु हो? फर्किया भए हुन्छ नि फेरि। कता जानु कता? फर्केन यार, नहेर्नु कि।
यही त यहीँबाट फर्कायो भने
अब त्यताको ग्रुपले हानिदिन्छ अनि त्यसपछि थाहा हुन्छ। दर्शकवृन्द, यतिखेर यो काठमाडौँको गोङगबु चोकमा है त यो उपस्थित जुन आन्दोलनकारीहरू यतिखेर जम्मा भइसकेको छ, टायर बाल्ने कार्यक्रम भइसकेको छ।
कसलाई मात्र भन्ने यो पनि यस्तै मोटरसाइकलवाला ठुलो आयो
जुलुसमा यहाँ गङ्गापुर चोकमा,
नेट चल्दैन।
मान्छे मारामारमा जानु हुँदैन आज। बाटा बाटामा सब मान्छेहरूले कुटाकुटी। आज हिँड्नु हुँदैन, नहिँड्ने। यहाँ म त
काशीले काम गरिरहेको
म कहाँ हिँड्ने? म घर गएँ।
यसरी उभिँदा पनि समर्थन भेटिने होइन र? हजुर, के अरे छोरी छोडिदियो छोडिदियो, जान्दिउँ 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 बाइकलाई।
ओइ त्यो मल फुट्न।